बसेर हामी नोकरी गरेका थियौँ, एउटै भाँडामा पकाएर खाएर कहिले 20 साल गरे, कसैले 25 साल, कसैले 30 साल गरे। तर हामीले भारतको नोकर गरे तापनि सिक्लेम लखनऊ आएको छ। लखनऊ आउनुको मतलब हाम्रो त्यो प्लेटिनम जुब्ली मनाउनुलाई आएको थियो। प्लेटिनम जुब्ली अस्ति 24 फेब्रुअरीमै मानिसकेको छ। र अहिले हाम्रो पल्टन अनुसार उहाँलाई बहुतै पेलेर बस्नुभएको थियो। उहाँको भोलिपल्टदेखि आउटपास पनि बन्द, कहीँ पनि बन्द, दुई हिल्नु त्यो मेन गेटदेखि यता निस्किनु बन्द गरेको छ, होइन टिपी साहब? हाम्रो त्यो आदि लिम्बू साहब वरिष्ठ हाम्रो मोहन कुमार हुक्पा चम्बाङहरूकै माथि रिसोर्ट छ। रिसोर्टमा बसी खाने छाता छ, ऊ छ, सबै छ। त्यहाँ यति धरानलाई भ्यू बनाएर बसेको छ।
मस्तिष्कमा यो ज्वलन्त उदाहरण बनिरहोस् भन्दै अब म तपाईहरूलाई पुनः को किन कमी भयो? यो त हाम्रो त सबै आजको त खुसीको कुरा हो त। हाम्रो 15864 दाइले धेरै फोन गर्नुभएको थियो। एमपी साहब, नोट गर्नुहुने ठाउँबाट छिटोभन्दा छिटो स्थान ग्रहण गर्नुहोस् कृपया। अब म आजको प्रोग्राम विधिवत रूपमा सुरु गर्नको लागि हाम्रा यस 611 गोर्खा अब्लिकमा साइनिङ 6 राइजिङ डे समितिका अध्यक्ष श्री खगेन्द्र तामाङजीसँग कार्यक्रम सुरु गर्ने अनुमति लिँदैछु। जय गोरखा श्रीमान, कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। जय गोरखा, धन्यवाद सर। सबैभन्दा पहिला म कार्यक्रम सञ्चालक सचिव रुद्रबहादुर राई, रिटायर्ड सुब्दार र मेरो सहसञ्चालक भीमबहादुर 94 21 021 हवलदार भीमबहादुर राई, उहाँलाई पनि मेरो दाहिनेपट्टि उपस्थितिको लागि अनुरोध गर्दछु। र आजको हाम्रो कार्यक्रमको सञ्चालक मञ्चमा हाम्रो स्वयंसेवक 94 23 570 हवलदार कैलाश श्रेष्ठज्यूलाई पनि म मेरो दाहिनेपट्टि आएर सहयोगी स्वयंसेवकको रूपमा स्थान ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रो स्वयंसेवककै टिममा 94 21 663 सुबेदार मेघबहादुर राईजीको धर्मपत्नी, मेघराज राईको धर्मपत्नी श्रीमती बिना राईजीलाई पनि म अनुरोध गर्दछु। र 94 22 118 सुबेदार जितमान राई मुको 218 सुबेदार जितमान राईको धर्मपत्नी मनु कला राईजीलाई पनि म अनुरोध गर्दछु। र आजको हामी मञ्चमा यति सदस्यले तपाईहरूलाई सेवा दिनेछौँ, सञ्चालन दिनेछौँ भन्दै तपाईहरूलाई म यस धरान 15मा पर्ने किराँत यार्थुम चुम्लुङको यस विशाल भवनमा स्वागत जय गोरख टक्राउन चाहन्छु। जय गोरख। र अब म कार्यक्रमको विधिवत सुरु गर्न सबैभन्दा पहिला आवश्यकता पर्ने भएकोले यस कार्यक्रमको पनि हामीले अध्यक्षता यस वर्ष अरू वर्षहरू झैँ यस वर्ष पनि 94 15 718 हवलदार खगेन्द्र तामाङज्यूलाई अध्यक्षको आसन ग्रहण गर्नुको लागि म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोस् र हाम्रो स्वयंसेवक साथी र दिदीबहिनीहरूलाई खादा अनि ब्याज वितरण गरेर उहाँलाई सम्मान गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। अघि मैले विल्सन विक्रम राईको एउटा डायलग भनेको थिएँ, मान्छे कम्ती कुर्सी धेरै भए तापनि ताली तपाईँहरूले कम नबजाइदिनु होला, हाम्रो हौसलाको लागि नै भए पनि। अब यसै कार्यक्रमका हाम्रा उपाध्यक्ष आज हामीले दुःखको साथमा भन्नुपर्छ 94 11 638 11 638 हवलदार नुबहादुर राई रिटायर, उहाँ हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँको चाहिँ हिजो मात्रै आँखाको शल्यक्रिया भएको हुनाले उहाँ केही समयमा यहाँ हाम्रो स्थानमा आउनु चाहिँ हुन्छ, तर अहिले उहाँलाई हामीले मञ्च आसन गराउने छैनौँ। र अब त्यसको नेक्स्टमा हामीले यस कार्यक्रमका विशेष हाम्रो वरिष्ठ सल्लाहकार अनि सदैव हामीलाई एउटा कुखुराको माउको जस्तो भूमिका खेल्ने लिडरसिप जहिले पनि प्रदान गर्नुहुने यस कार्यक्रमका संयोजक 94 15 385 सुबेदार डम्बर कुमार लिम्बू रिटायर, उहाँलाई पनि म संयोजकको स्थान ग्रहणको लागि म अनुरोध गर्दछु। हाम्रो संयोजक सुबेदार डीके लिम्बू सर। हाम्रो स्वयंसेवक साथीहरूले उहाँलाई ब्याज अनि खदाद्वारा सम्मान गर्नुको लागि पनि म अनुरोध गर्दछु। र अब यसै स्थान ग्रहणको क्रममा हामीले विशिष्ट अतिथिको रूपमा यसै किराँत याक्थुम चुम्लुङ का जिल्ला अध्यक्ष श्री मोहन हुक्पा चोम्बाङ, उहाँ चाहिँ रिटायर 7 GR British आर्मीको हुनुहुन्छ। उहाँलाई पनि म स्थान ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु र हाम्रो स्वयंसेवकजीहरूले ब्याज र खदाद्वारा उहाँलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यहाँनिर थोरै थोरै मिस्टेक हुनु गएछ, यो मेरो मिस्टेक हो, यसमा म सच्याउन चाहन्छु। हाम्रो विशिष्ट अतिथि सम्मानित भइसक्नु भएको छ र आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथि चाहिँ हाम्रो 611 गोर्खाको संस्थापक, उहाँको 11 GR को नम्बरबाट उहाँको नम्बर छैन, उहाँको नम्बर चाहिँ 54 GR बाट उहाँ आउनु भएको थियो। संस्थापक 1963 को बेला 54 40 94 सुबेदार श्याम प्रसाद राईज्यू, उहाँ चाहिँ रिटायर, उहाँलाई पनि प्रमुख अतिथिको स्थान ग्रहणको लागि पनि म अनुरोध गर्दछु। यसमा म यसलाई सच्याउँदै क्षमा याचना गर्छु। सुरुमै मेरो मिस्टेक हुनु गयो, मलाई क्षमा दिनु नै हुन्छ होला। म हाम्रो प्रमुख अतिथिज्यूमा पुग्न गएको असम्मानप्रति पनि खेद जनाउन चाहन्छु। अब हामी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिहरू आउने क्रम जारी छ। विशिष्ट अतिथिमा यहाँ आइपुग्नु भएको विशिष्ट अतिथिहरूलाई हामी आसन ग्रहण गराउनेछौँ।
यसै क्रममा 94 081 61 राइफलम्यान हरेन्द्र लिम्बू रिटायर, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। हाम्रो स्वयंसेवकहरू हरेन्द्र लिम्बूज्यू, हरेन्द्र लिम्बूज्यू, हाम्रो बुढेसकालको ज्यान यस्तै हो, उहाँले थोरै कान सुन्नुमा समस्या भएको हुनाले पुनः हाम्रो स्वयंसेवकज्यूहरूले गएर उहाँलाई सम्मान गर्नुलाई अनुरोध गरिसकेको छु। र 94 10 605 हवलदार देवबहादुर राई, उहाँलाई पनि म 94 10 605 10 605 हवलदार देवबहादुर राई, उहाँलाई पनि विशिष्ट अतिथिको 529 हवलदार इन्द्रध्वज राईज्यू हाम्रो सल्लाहकार, उहाँको धर्मपत्नी श्रीमती गङ्गा कुमारी गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। अनि हाम्रा सल्लाहकार 94 15 883 हवलदार केशरमान राईको धर्मपत्नी श्रीमती सुखलक्ष्मी राईज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। अनि हाम्रा 94 18 190 सुबेदार मेजर रामकाजी राईजीको धर्मपत्नी श्रीमती चन्द्रकुमारी राईज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब म अरू अतिथिहरूमा हाम्रो अन सर्भिसमा हुनुहुने हाम्रो 94 25 582 हवलदार इन्द्र प्रकाश राई, इन्द्र प्रकाश राईजीलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। उहाँ चाहिँ अहिले अन सर्भिस नै हुनुहुन्छ। हाम्रो पल्टन पनि अहिले 11 GR centre लखनऊमा नै भएको र उहाँको पोस्टिङ 11 GR RC सेन्टरमा भएको, उहाँ अहिले बिदामा आउनु भएर उहाँलाई हामीले अतिथिको रूपमा आज मञ्चमा आमन्त्रण गरेको छौँ। र उहाँको धर्मपत्नी श्रीमती विष्णु राईलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। सायद उहाँ अहिले आइपुग्नु भएको छैन होला, हामी थाँती राख्नेछौँ जो जो पनि हाम्रो अतिथिहरू आइपुग्नु भएको छैन। र अर्को अब हामी फेरि रिटायरमै जाँदैछौँ। 18 94 18 429 सुबेदार सीताराम श्रेष्ठ रिटायर, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। र उहाँको धर्मपत्नी श्रीमती शशिकला श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। र यसै क्रममा अतिथिको नै आसन ग्रहण गर्नुको लागि 94 20 919 सुबेदार रिटायर टङ्क प्रधानजीलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र उहाँको धर्मपत्नी श्रीमती सीता श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। र 94 अतिथिकै आसन ग्रहण क्रममा हाम्रो सदस्य नै 18 630 सुबेदार राजकुमार च्याम्जुङज्यूको धर्मपत्नी श्रीमती सावित्री लिम्बूज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अब अतिथिको आसन ग्रहणलाई थोरै यहीँ नै थाँती राखेर हामी पुनः एकपल्ट माफ गर्नुहोला, हाम्रो संयोजकज्यूको हातबाट यो झन्डाको डोरीलाई तानेर विधिवत झन्डा तोलनको कार्यक्रम गरिदिनु हुनको लागि एकछिन धुप पहिला बलोस्।
हामीले यो झन्डा पनि पहिलोपल्ट तोलन गर्दैछौँ, त्यसले गर्दा धुपबत्तीको कार्यक्रम पनि छ। सबैले सोही स्थानमा रहेर हाम्रो पल्टने भाषामा भन्ने हो भने सावधानको मुद्रामा रहेर झन्डा तोलन हुँदा सम्मान गरिदिनु होला। र प्रमुख अतिथि, विशिष्ट अतिथि स्वयं हाम्रो संयोजक साहबको हातबाट झन्डा तोलन भयो। सबैले सेल्युट गरिदिनु होला।
बाँधिसकेको छैन।
चुम्लुङ भवनमा तपाईहरू सबैलाई आयोजक समितिको तर्फबाट म हार्दिक स्वागत टक्राउन चाहन्छु। अब हाम्रो पल्टन बुढो भइसकेको छ। केही क्षण पछि फर्केर हेर्ने हो भने हाम्रो छेगा र गोर्खा सबै हामीलाई विदितै छ। 1963को 1 अक्टोबरमा क्लेमेन्टाउनमा जन्म खडा भएको थियो र पल्टनले त्यसरी नै दिन बिताउँदै, समय बिताउँदै, उकाली ओह्राली बिताउँदै पल्टनले सिल्भर जुब्ली हिमाचलको बक्लोमा मनाएको थियो। यो सबै हामी विदितै छौँ। यहाँ प्रेजेन्ट हुने लगभग सबै हामी सदस्यहरू हाजिर थिनु नै होला। त्यसै गरी पल्टनले 50 वर्ष गोल्डन जुब्ली पन्जाबको अमृतसरमा मनायो र पल्टनले त्यसै गरी 60 सालको डायमन्ड जुब्ली गए साल लखनऊ क्यान्टमा आएर मनायो र आज आएर हामी 61वाँ जन्म जयन्ती यहाँ मनाउन गइरहेको छौँ। म यसरी नै निरन्तरता हामीले मनाउन पाइरहौँ भनी श्री भगवानसँग प्रार्थना गर्दछु। अब हाम्रो कार्यक्रम विधिवत तरिकाले अगाडि बढ्नेछ। साथै तपाईँ हामी सबैले पल्टनमा गरेको दुःख सुखका कुराहरू भलाकुसारी गर्दै मनोरञ्जन गर्नुहुनेछ भन्दै म सुबेदार मेजर हनेरी क्याप्टेन छाम कर्ण श्रेष्ठ साथै मेरो परिवारको तर्फबाट पुनः राइजिङ डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ठुलो हुँदो रहेछ। यो झुट बोलेको होइन, हिजो मात्रै उहाँको शल्यक्रिया भएको हो, तर आज उहाँ यो हाम्रो राइजिङ डेको।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक संस्थाका सचिव सुबेदार रुद्रबहादुर राई रिटायर्ड र यस सभाका अध्यक्ष श्री खगेन्द्र बहादुर तामाङ रिटायर्ड र यस सभाका प्रमुख अतिथि सुबेदार श्यामप्रसाद राई रिटायर्डज्यू र वरिष्ठ अतिथि हाम्रो याक्थुम चुम्लुङको जिल्ला अध्यक्ष र चम्बङ सङ्घका अध्यक्ष श्री मोहन कुमार हुप्पा चम्बङज्यू र सम्पूर्ण ब्याजमा अतिथिको आसन गरी ग्रहण गरी बस्नुहुने ज्यूहरू र 62औँ छेगा र गोर्खाको राइजिङ डेमा सबै यो राइजिङ डे हाम्रो निमित्तलाई सबैले मान्नु आएको हाम्रो साथहरू, गुरुजीहरू र छेगारको सपरिवार दिदीबहिनीहरूमा म सुबेदार डीके लिम्बू रिटायर्डबाट जोजोलपा सेवारो र फेकुला पनि भन्न चाहन्छु। न्यानो अभिवादन।
सर्वप्रथम म यो भन्न चाहन्छु, नजिक आउँदै गरेको 2081 सालको बडा दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो छेगारोको राइजिङ डे मनाउनुको कारण म अलिकति छोटकारीमा बताउन चाहन्छु, किन ज्यादा बतायो भने मान्छेहरूले भन्छ यो राइजिङ डेमा आउनु खालि डिके साहबको लेक्चर सुन्नु र रुद्र साहबको लेक्चर सुन्नु मात्रै आयो भन्छ। त्यहाँ अलिकति म त्यस कारणले छोटै म मोटे तौर पर छोटकारीमा बताउन चाहन्छु। राइजिङ डे मनाउनुको कारण अहिले हाम्रो 1963मा पल्टन रेज भएको, हाम्रो जिउँदै रेज गर्ने हाम्रो प्रभु अतिथि श्यामप्रसाद साहबहरू हुनुहुन्छ। उहाँहरू पल्टनमा जो पनि उहाँले रेज गर्नुभयो, उहाँ एउटा पल्टनको पिता मान्छु म। पल्टनको पिता पनि छ, साथमा हामी हाम्रोदेखि मुनि ल्याएर अहिले 25 वाला र 29 वाला सबै हाम्रो पल्टनमा छन्। त जो पल्टन रेजदेखि ल्याएर अहिले पल्टनमा हुने 29 वाला सबै हामी भेट हुनु, यो भेट हुनु र जस्तै हाम्रो सुख दुःख बताउनु, ग्यादरिङ गर्नु र हाम्रो यो भेटघाट सधैँ हामी छेगारा गोर्खामा बसेर हामी नोकरी गरेका थियौँ। एउटै भाँडामा पकाएर खाएर कहिले 20 साल गरे, कसैले 25 साल, कसैले 30 साल गरे। तर हामीले भारतको नोकरी गरे तापनि सिक्लेम भारतमा नोकरी गरे तापनि सिक्लेमन्दिरमा हामीले एउटै भाँडामा पकाइ खाएर 20 सालसम्म 30 सालसम्म हामी हाम्रो जीवनशैली जो कलकलाउँदो उमेरहरू थियो त्यो हामीले त्यही सिक्लेमन्दिरमा प्रदान गरेको छौँ। र यसैको उपलक्ष्यमा हामी सबै भेट हुने हो र छेगारो गोर्खालाई सबैले मान्नै पर्ने हुन्छ मेरो भनाइमा, किनभने गभर्मेन्ट भनेको त एउटा नोकरी दिलाउने मात्रै हो, तर छेगारो गोर्खाले जति पनि मान्छेलाई उँभो लगाएको पनि छ। जस्तै मान्छे कोही कोही मान्छे सबैलाई थाहा छ, कोही मान्छे ड्युटी दिन नसक्ने, कोही वर्किङ गर्नु सक्ने, कोही ट्रेनिङमा गर्नु सक्ने, कोही लडाइँ गर्नु नसक्ने मान्छेलाई पनि छेगारो गोर्खाले अहिले पेन्सन दिलाएको म सबैमा जानकारी गराउन चाहन्छु। यस कारणले म छेगारो गोर्खा राइजिङ डे सालौनी मानौँ भन्ने म सबैमा सुझाव दिन चाहन्छु र छेगारो गोर्खाको अब आजदेखि 62 साल सुरु भयो, 62 साल सुरु भयो आजदेखि, तर हिजोसम्म 61 सालमा थियो, 61 साल लागेको थियो। 61 साललाई हामीले बाई बाई गरेर आजदेखि 62 सालको 62औँ स्थापना दिवस मनाउँदैछौँ। त छेगारो गोर्खा 61 सालमा कहाँ कहाँ बस्यो भन्ने म अलिकति हजुरलाई जानकारी गराउन चाहन्छु। हाम्रो पल्टन 1963 को 1 अक्टोबर यानि कि 2020 असोज 15 गते देहरादुन छाउनीमा रेज भएको थियो र 1963 डिसेम्बर टु 1967 सेप्टेम्बरसम्म आसाम हाइलोडमा बसेको थियो र 1967 अक्टोबरदेखि लिएर 1970 मार्चसम्म पन्जाब अम्बोलामा बसेको थियो र 1970 अप्रेलदेखि लिएर 1974 जम्मू एन्ड कश्मीर खालसा 1 खालसा 2 मा बसेको थियो। त्यसमा 2071 सालको लडाइँ पनि हाम्रो सिक्लेमन्जारले एटेन्ड गरेको छ। खालसा 1 खालसा 2 को त्यो खालसाबाट हाम्रो पल्टनले पाकिस्तानसँग लडाइँ 71को एटेन्ड गरेको छ र 2074 देखि लिएर 2077 नोभेम्बरसम्म लखनऊमा जहाँ बुजुरीमा हाम्रो पल्टन बसेको थियो।
2077 डिसेम्बरदेखि लिएर 2080 जुलाईसम्म सिक्किम चोला नथुला दबाउ ताम्तेमा हाम्रो पल्टन बसेको थियो। जति पनि 1500 त्यो चोलामै ट्रप गएको हो, हामी पनि त्यहीँ नै गएको हो। र 1980 अगस्तदेखि ल्याएर 1983 जुनमा चाहिँ फेरि बम्बई कोलाबामा बसेको थियो। र 1983 जुलाई टु 1986 सेप्टेम्बरसम्म जम्मू एन्ड काश्मीर उरी सेक्टरमा बसेको थियो। तर उरी सेक्टरमा बस्दाखेरि हाम्रो पल्टनले अलिकति घटना पनि बेहोर्नु परेको थियो। त्यसमा हाम्रो पल्टनले धेरै नाम पनि कमाएको छ। 15998ले आरसिएलले पाकिस्तानको उस पनि भत्काइदिएको छ भने हाम्रोमा अलिकति मिस्टेक भयो। जस्तै 15675 नै धनबहादुर त्यो राईले हाम्रो 15302ले नै ड्युटी बदली दिएर 2ले 75ले बदली दिएर दुईजना तल्लोपट्टि टोइलेट जानुभएको थियो। तर टोइलेटदेखि फर्केर आउँदाखेरि आफ्नो साथी हेडिङले दिएको 75ले फेरि प्रस दिएर त्यही ठाउँको ठाउँमा एउटा घटना पनि भएको छ। र 1986 अक्टोबरदेखि लिएर 1989 अप्रेलसम्म हाम्रो पल्टन हिमाचल बक्लुमा बसेको थियो। र 1989 मेदेखि लिएर 1992 अगस्तसम्म हाम्रो पल्टन अखरुल डिस्ट्रिक्टमा बसेको थियो। अखरुल डिस्ट्रिक्टमा हाम्रो पल्टनले धेरै घटना बेहोर्नु परेको छ। अल्फामा ठुलो घटना भयो र सिओ साहबको पेट्रोलिङहरू उस गएर फर्केर आउँदाखेरि आरोपी भएको कारणले गर्दा ठुलो घटना त्यहाँ हाम्रो पल्टनले बेहोरेको छ, बेहोर्नु पर्यो। र 1992 सेप्टेम्बरदेखि लिएर 1995 अक्टोबरसम्म राजस्थान अलवरमा बसेको थियो हाम्रो पल्टन। र 1995 नोभेम्बरदेखि लिएर 1998 मे जम्मू एन्ड काश्मीर गुलमार्गमा बसेको थियो। त्यसमा हाम्रो मान्छे किशोर राईहरूले शौर्य चक्र पनि प्राप्त गर्नुभएको छ। र 1998 जुनदेखि लिएर 2001 मार्चसम्म हाम्रो पल्टन मऊमा बसेको थियो। र 1901 अप्रेलदेखि लिएर 2001 अप्रेलदेखि लिएर 2003 अगस्तसम्म जम्मू एन्ड काश्मीर ताङधार 104 ब्रिगेडमा हाम्रो पल्टन बसेको थियो। र 2003 सेप्टेम्बरदेखि लिएर 2006 जुनसम्म राजस्थान बिकानेरमा हाम्रो पल्टन बसेको थियो। 2006 जुलाईदेखि 2008 सेप्टेम्बरसम्म कारगिल माता पोस्ट र त्यहाँ अरू पनि पोस्ट थियो, त्यहाँ हाम्रो पल्टनमा कारगिलमा बसेको थियो। र 2008 अक्टोबरदेखि लिएर 2010 फेब्रुअरीसम्म हाम्रो पल्टन बिनागुडीमा बसेको थियो। र 2010 मार्चदेखि लिएर 2013 मेसम्म जम्मू एन्ड काश्मीरसम्म चौकियाल, जम्मू एन्ड काश्मीर चौकियालमा बसेको थियो। र 2013 जुनदेखि लिएर 2016 अप्रेलसम्म अमृतसर राजस्थानमा हाम्रो पल्टन बसेको थियो। 2016 मेदेखि लिएर 2018 जुलाईमा हाम्रो पल्टन ग्लेसरमा थियो। यसमा अपरेसन मेघदूतमा नर्दर्न कमान्डबाट हाम्रो पल्टनलाई एउटा साइटेसन पनि पाएको छ। सबैमा म जानकारी गराउन चाहन्छु। र 2018देखि लिएर 18 अगस्तदेखि लिएर 2020 नोभेम्बरसम्म पन्जाब भटिन्डामा हाम्रो पल्टन बसेको थियो। र 2020 डिसेम्बरदेखि लिएर 2030 सेप्टेम्बरसम्म आसाम अरुणाचल प्रदेशमा हाम्रो पल्टन बसेको थियो। यसमा 2021मा हाम्रो पल्टनले गभर्मेन्टबाट साइटेसन पनि प्राप्त गरेको छ। र 19 सेप्टेम्बर 2023मा हाम्रो पल्टन लखनऊ आएको छ। लखनऊ आउनुको मतलब हाम्रो त्यो प्लेटन जुब्ली मनाउनुलाई आएको थियो। प्लेटन जुब्ली अस्ति 24 फेब्रुअरीमै मानिसकेको छ। र अहिले हाम्रो पल्टन 61 साल पुरा गर्दाखेरि 22 ठाउँ चाहिँ हाम्रो पल्टन घुमेको सरेको रहेछ। र हाम्रो पल्टनको कहाँ कहाँ बस्यो? 2061 सालमा बाइसमा बस्यो। र अलिकति म यसैको सिलसिलामा सेन्टर पनि बताउन चाहन्छु। सेन्टर हाम्रो रेज भएको 2048 1 जनवरीमा पालमपुरमा रेज भएको थियो। पालमपुरबाट देहरादुन गयो। देहरादुन गएपछि हाम्रो पल्टन दार्जिलिङ गयो। दार्जिलिङबाट हाम्रो पल्टन अहिले लखनऊमा आएर लखनऊमा नै अहिलेसम्म लखनऊमै छ। हाम्रो पल्टन बसेको उस र सेन्टरको बारेमा मैले मोटे तौर पर अलिकति बताइदिएको छु। यसमा म अलिकति सबैलाई यो पनि जानकारी गराउँदाखेरि राम्रो हुन्छ कि भन्ने म मान्दछु। पल्टन मात्रै गयो त गयो, कहाँ गयो के भयो, तर अलिकति एसएम साहेबहरूको पनि अलिकति म बताउन चाहेँ। तर एसएम साहेबको टाइमको पाबन्दी राख्नुलाई टाइमले डाँडा कटेको म छोटकरी बताउँछु। हाम्रो पल्टन 1963मा रेज हुँदाखेरि सुबेदार मेजर हरि लेफ्टिनेन्ट जेबी राई साहब 5 लेफ्ट ज्याको हुनुहुन्थ्यो र उहाँको ड्युरेसन मैले बताइनँ, 6 छ नि त। र उहाँको नेक्स्टमा सुबेदार मेजर हरि लेफ्टिनेन्ट सिबी राई थर्ड लेफ्ट ज्याको हुनुहुन्थ्यो र उहाँको थर्डमा फेरि सुबेदार मेजर हरि लेफ्टिनेन्ट आरबी लिम्बू साहब हुनुहुन्थ्यो, उहाँ थर्ड लेफ्ट ज्याको। उहाँको नेक्स्टमा चौथोमा सुबेदार मेजर हरि लेफ्टिनेन्ट बिबी लिम्बू साहब हुनुहुन्थ्यो, उहाँ पनि थर्ड लेफ्ट ज्याको। बिबी लिम्बूको छोरा चाहिँ सायद यहाँ नै छ होला, अमर इजम भन्ने, उहाँ बम्बईमा यसो धुलो खेलाइदिएको, तर अहिले उहाँ पनि उहाँको बाबुको ऱ्याङ्कदेखि पनि सुबेदारै भएर पेन्सन आउनुभएको छ। बिबी लिम्बू उहाँको पूज्य पिता हुनुहुन्थ्यो। र उहाँको पाँचौँमा सुबेदार मेजर आरडी लिम्बू साहब हुनुहुन्थ्यो। आरडी लिम्बू साहब 5 लेफ्ट ज्याको थियो। त उहाँले अलिकति नोकरी गर्नु पाएन, 5 लेफ्ट ज्याको त आउनुभएको थियो। 1 मार्च 82देखि लिएर 31 अगस्त 1983सम्म मात्रै गर्नु पायो। किन उहाँले एसएम सुबेदार मेजर गर्दाखेरि त्यही फौजमा अलिकति बोलेन भने घमण्डी भन्छ, बोल्यो भने त्यो बाठो भइस भन्छ। अलि बोल्ने र हाम्रो वासको एउटा इतिहास खोज्ने मान्छे हुनुहुन्थ्यो। अब उहाँ देउराली ट्रेनिङमा हुँदाखेरि अलिकति बिमारी थियो। बिमारी भएको बेलामा उहाँलाई सट्टै छुट्टी निकालिदियो। छुट्टी निकालिदिएपछि उहाँ पल्टन आउँदा आउँदै उहाँको इआरए निकाल सुई ठ्याप बनाइदियो। अब यस्तो हुन्छ पल्टनमा। अब इन्डियामा भने मधेसीको मर्जी नै चलेर आएको हो, मर्जी बनाइदियो। अनि त्यस बेला एजुटेन्ट पनि हाम्रै लेफ्टिनेन्ट जनरल भएर निस्क्यो एल जन साहब। उहाँलाई बहुतै पेलेर बस्नुभएको थियो। उहाँ गएको भोलिपल्टदेखि आउटपास पनि बन्द, कहीँ पनि बन्द, दुई हिल्नु त्यो मेन गेटदेखि यता निस्किनु बन्द गरेको त होइन डिपी साहब। हाम्रो त्यो आदि लिम्बू साहबको बत्ती चाहिँ भोलिपल्टदेखि हाम्रो एल चौन साहबले जिउँदै निकालिदियो। बाल भनेको छुरा हान्नुपर्ने त्यस्तो सम्म बनाइदियो। त्यो थियो। अर्को छठौँमा सुबेदार मेजर हरि लेफ्टिनेन्ट बिबी लिम्बू साहब हुनुहुन्थ्यो, उहाँ 5 लेफ्ट ज्याको हुनुहुन्थ्यो। सातौँमा सुबेदार मेजर हरि लेफ्टिनेन्ट जेबी थापा साहब 5 लेफ्ट ज्याको हुनुहुन्थ्यो। अर्को आठौँमा सुबेदार मेजर हरि लेफ्टिनेन्ट एचएस लिम्बू साहब हुनुहुन्थ्यो। अर्को थियो नौवामा सुबेदार मेजर एमएस राई साहब। एमएस राई साहब नौवादेखि मात्रै हाम्रो पल्टनको एसएम भएको म जानकारी गराउन चाहन्छु। तर एमएस राई पनि त्यो बेलाको मेट्रिकुलेसन हो, ऊ पनि टप गर्ने मान्छे हो। अब उसलाई पनि पल्टनमा गरी खानु दिएन। बक्लुमा किन दिएन भने पल्टनकै हाम्रो देहरादुनकै सिओ साहब जोशी साहब, देहरादुनकै अर्को प्यानलमा आउने खड्का साहब, दुईजनाले पेलेर एमएस खड्का साहब, एमएस राई साहबलाई छुट्टीबाट आउँदा आउँदै उसलाई पेनल्टी त हानेन, तर अलिकति किक हानेर सेन्टरमा पठाइदियो। सेन्टरमा पठाएपछि उसलाई एउटा बेइज्जत सेन्टर एसएम पाउनु भएन र उहाँलाई एडएम एसएमको कार्यभार दिनुभएको थियो। उहाँले एडएम एसएम गरेन।
त्यहाँदेखि 3 साल उहाँले रेगुलर रूपमा पेपर हेरेर हाम्रो सिक्किम लेप्चाको मान्छेसँग भेटघाट गरेर निस्केर उहाँले आफ्नो पेन्सन पकाएर गयो। र उहाँ बहुत राम्रो कालिम्पोङको मान्छे हो। उहाँ चाहिँ हाम्रो पल्टनमा बनेको सिओ साहब, एसएम साहब हो। अनि उहाँदेखि पछाडि 10मा सुबेदार मेजर हनरी लेफ्टिनेन्ट एमएस खड्काको, उहाँ फर्स्ट लेफ्टिनेन्टको हो। अनि उहाँले नै हाम्रो एमएस राईको भ्याकेन्सी एमएस खड्काले खसाइदिनु भयो। अनि यसको बादमा 11मा सुबेदार मेजर हनरी लेफ्टिनेन्ट एनबी लिम्बू साहब, त्यो सिक्किम लेप्चाको सबैलाई थाहै छ। अनि उसको 12मा सुबेदार मेजर हनरी लेफ्टिनेन्ट केके तामाङ साहब हाम्रो सिसको हो। 13मा सुबेदार मेजर हनरी लेफ्टिनेन्ट एके छेत्री साहब हाम्रो सिसको हो। 14मा सुबेदार मेजर हनरी लेफ्टिनेन्ट बीके राई साहब हाम्रै पल्टनको हो। तर हाम्रो पल्टनको हो भन्दाखेरि हाम्रो पल्टनको होइन जस्तो पनि लाग्छ, किनभने सबसे पहिले हामीले राइजिङ डे मनाउँदाखेरि उहाँलाई एउटा चिठी पनि दिएको हो, तर चिठी दिँदाखेरि पनि उहाँ आउनु भएन। अनि त्यहाँदेखि सायद हाम्रो एसएम साहब पनि होइन कि जस्तो पनि लाग्छ। अनि यो पालि पनि अस्तिको पालि पनि दिएको, यो पालि पनि उहाँलाई माथि पिपिओमा पनि भेटेको, यहाँबाट पनि कल गरेको, उहाँले आउनु भएन। अब यसमा पनि नआउनुको पनि कोही एउटा कारण होला, उहाँलाई केही भन्नु सकिएन। र 15मा सुबेदार मेजर हनरी क्याप्टेन हाम्रो चामकर्ण साहब यहीँ हुनुहुन्छ। र 16मा सुबेदार मेजर हनरी लेफ्टिनेन्ट वाइटी लेप्चा साहब हुनुहुन्थ्यो। र 17मा हाम्रो सुबेदार मेजर एके छेत्री साहब रहेछ, एके सुब्बा साहब रहेछ। अहिले 17मा रहेछ हाम्रो सुबेदार मेजर हनरी लेफ्टिनेन्ट सीके श्रेष्ठ साहब। र 18मा रहेछ सुबेदार मेजर हनरी क्याप्टेन अशोक राई साहब। र 19औँ सुबेदार मेजर हाम्रो पल्टनको चाहिँ बिर्जा थापा छ। उहाँले हिजो अस्तिको 15 अगस्तमा उहाँले हनरी लेफ्टिनेन्ट पनि भेटिसक्नु भएको छ। र अर्को हाम्रो यसपालिको राइजिङ डे हाम्रो अलिकति यो सबैको सामु नभनौँ भने दुःख लाग्दो, भन्नु परे लाग्छ। यो राइजिङ डे भनेको छेगार गोर्खाको पल्टनको एउटा राइजिङ डे हो। हुनु त पोखरामा अलग मान्नु पाउँछ, काठमाडौँमा अलग मान्नु पर्छ, ताप्लेजुङमा अलग मान्नु पाउँछ, तेर्सुमा अलग मान्नुपर्छ, तर झापा मोलाङ सुनसरीमै योपालि अलिकति हाम्रो विभाजित भएको छ। हाम्रो साथीहरूले साहबहरूले बिर्तामोडमा एउटा योपालि मनाउनेछ। उहाँलाई मैले भने तपाईँहरू हाम्रोमा आउनुहोस्, हाम्रोमा आउनुहोस्, सल्लाह र मिटिङमा नआउनुहोस्, उसमा नआउनुहोस्, तर राइजिङ डेको आउनुको लागि अब भन्नुहोस्, हामी आउँछौँ त्यहाँ बिर्तामोडमा हामी आउँछौँ। जति आउने अब पर्सि हाम्रो मिटिङ छ, पर्सि हाम्रो यो कलेक्सन पनि छ, त्यसको बादमा हामी बस रिजर्भ गरेर आउँछौँ भन्दा उहाँले भन्नुभयो सानो एउटा एसी भएको होटेल रिजर्भ गरेको छौँ भन्नुभयो। अनि त्यसको बादमा हाम्रो कुरै हरायो, त्यसको बादमा उता मनाउनु भएको छ योपालि। यसमा अलिकति मलाई चाहिँ फिलिङ भएको छ, हामी एउटा पल्टनमा हुँदाखेरि अल्फा ब्रेभो चार्ली डेल्टा कम्पिटिसन खेले जस्तो, यानि कि अल्फाले गेरु लायो भने ब्रेभोले चुना, ब्रेभोले चुना लायो भने चार्लीले रङ, चार्लीले रङ लायो भने डेल्टाले झन् यो वेदर कोट लाउने कम्पिटिसन जस्तो पनि मैले चाहिँ देख्नुमा आयो। तपाईँहरूको विचारमा के छ? अब आउने सालमा हाम्रो हेरौँला, सल्लाह गरौँला। र यो सालको हाम्रो जति पनि राइजिङ डे छ, मैले पल्टनमा र सेन्टरमा, सेन्टर एसएम अहिले हाम्रो पुनम साहब आउनुभएको छ। पुनम साहबसँग पनि बात मारे अनि प्यारे अफिसबाट त्यो डिएसआर राख्ने सोपी मागेर योपालि चाहिँ हाम्रो जो पल्टनको रीतिरिवाजले राइजिङ डे मनाएको म सबैमा जानकारी गराउन चाहन्छु। तर पल्टनभन्दा यहाँ यति फरक छ, पल्टनमा क्युजी छ, यहाँ क्युजी छैन, र पल्टनमा मन्दिर छ, यहाँ मन्दिर छैन, त्यति मात्रै फरक हो। र उहाँ बेलुका पार्टी, राति पार्टी हुन्छ, हाम्रोमा दिनमा पार्टी, त्यति मात्रै फरक हो। बाँकी एसओपी र डिएसपी अनुसार हामीले योपालि मनाएको छौँ, सबैमा जानकारी गराउन म चाहन्छु। र अर्को एउटा कुरो, यो जति पनि हाम्रो दार्जिलिङ पार्टीमा हाम्रो साहबहरू छ, उहाँको जो साइनिङ सिटको ग्रुप च्याटमा छ, साइनिङ सिटको ग्रुप च्याटमा हुने सबैलाई थाहा छ। त्यसमा हाम्रो पल्टनको आरडी साहब इन्भल्भ छ, त्यसमा हाम्रो टिभी साहबले पनि उता स्ट्यान्ड दिइहाल्नु भएको छ। यो चाहिँ उहाँहरूले पनि यो भनेको छ हेमन्त साहबहरूले, त्यो र त्यो के अरे किरण साहबहरूले, मिलन साहबले यो भनेको छ, हामीले राइजिङ डे मनाउनुको लागि मेडल र झन्डाको प्रब्लम परेकोले गर्दाखेरि 2025 को 1 जनवरीमा हामी मिलन साथ एउटा पार्टी गर्न चाहँदैछौँ तल सिलगढीमा। त्यहाँ चाहिँ आउनुको लागि सबैलाई यता आह्वान गर्नु भनेको छ। त्यसमा जति पनि तपाईँ जान इच्छुक हुनुहुन्छ, साइनिङ सिट लेखेर ग्रुप च्याटमा त्यहाँ नाम छ, 127 जना पुगेको छ आज। त्यहाँ तपाईँले नाम, नम्बर र कम्पनी दिँदा हुन्छ, नभए मेरोमा दिएर या हाम्रैबाट पनि उता म दिइदिउँला। जसको जानु इच्छा छ जाँदा हुन्छ, त्यो गुणी हो। एक प्रकार पुरानो मान्छे जस्तै हाम्रो छेगार गोर्खाको पिताजीहरू यहाँ हुनु भेट्नु पायो भने त्यहाँ आउने पनि एउटा पिताजीहरू भेट्नु पाइन्छ भन्ने उसले हामीले पनि जाँदा हुन्छ, जाउँला। तर जाँदाखेरि यो पनि नसोच्नु कि अलिकति यो राइजिङ डे मनाउँदाखेरि पनि यो पनि अलिकति हिजो कुरा मैले बताउनु त सरम लाग्छ, तर बताउनु पनि परिहाल्यो। अब उता जानु भन्दाखेरि यता पनि अलिक बताउनु परिहाल्यो, सरमको कुरा। तर छेगार गोर्खाभित्र बताउँदा केही हुँदैन। अब छेगार गोर्खाको लागि राइजिङ डे मनाउँ भनेर कसैको घरमा सल्लाह गर्नु, हामी पेट्रोल फेकेर आफ्नो मेहनतलाई उसलाई टाइमलाई निकालेर जाँदाखेरि कसैकोबाट यो भन्छ, ओहो मैले त राइजिङ डे कहिले आउँछ भनेर पर्खिरहेको थिएँ भन्छ, कति हौसला दिन्छ। तर कसैको चाहिँ यो भन्छ, राइजिङ डे मनाएर के पाउँछौ, के पाइस्, अझैसम्म के पाएको छ, यस्तो आवाज आउँछ। त यस्तो आवाज चाहिँ आइन्दा म ननिकाल्नु भन्छु। अनि म जति पनि हाम्रो सेम सबै साथीहरूलाई भन्छु, त्यो भन्छ भनेर मेरोमा फोन आउँछ, मैले जय गोरख भन्नु अनि फनक्कै फर्किहाल्नु, दोस्रो जवाब नदिनु भनेर त्यो कारणले फर्केको मान्छेहरू छ। तर त्यो नगरौँ। हाम्रो छेगार गोर्खाको हिस्टोरी र किन यो राइजिङ डे मनाउँछ मैले पहिला बताइदिएको छु। हामीले मनाउनु जरुरी छ। हामी जो अनलाइन मान्छे थियो त्यसलाई पनि छेगार गोर्खाले नै पेन्सनदार बनाएर पेन्सन हिजो उसको खातामा पसिसक्यो, निकालिसक्यो आज, र उसको घरमा सायद बिहान बेलुका आगो पनि चल्दैछ होला त्यसले। तर त्यही मान्छेले चाहिँ फेरि यति साह्रो छेगार गोर्खालाई नराम्रो शब्द निकाल्छ। यो चाहिँ ननिकाल्नु भनेर म उहाँहरूको मुखमा पनि पुगोस् भनेर, कानमा पनि पुगोस् भनेर यो सरम लाग्ने भनेको पुऱ्याइदिनु होला है। र यो कसैले तपाईँ नभनिकन म आफै भन्नु अलिकति हुँदैन होला यो जमानामा। हामीले जति पनि कोसिस गरेको, यहाँ तिनवटा मिटिङ बसेर यहाँ गरेको कस्तो छ के छ, तपाईँहरूले यसको निष्कर्ष निकालेर जाँदाखेरि सरम नगरिकन गेटको अगाडि एउटा टेबल छ, टेबलमा रेजिस्टर छ, रेजिस्टरमा डटपेन छ दुईटा, त्यसमा तपाईँको नाम र नम्बर लेखेर हामीलाई सुझाव दिए आउने होला राइजिङ डेमा हामी त्यो गल्तीलाई सुधार्नु पाऊँ भनेर यो आजको केही तपाईँहरूको कोही यहाँ हाम्रोबाट त्रुटि छ भने त्यहाँ लेखिदिनुको लागि पनि म सबैमा अनुरोध गर्न चाहन्छु। त्यहाँ नाम, नम्बर र त्यो बसेको चोक र कन्ट्याक्ट नम्बर पनि लेखिदिनु म सबैमा आह्वान गर्न चाहन्छु। र अलिकति पोहोरको समीक्षालाई पनि हामीले पुरा गरेको थियौँ। त्यो समीक्षा पुरा गर्नुको पनि पुरा गरेकोहरू पनि म बताउन चाहन्छु। पुरा के के भने हाम्रो ब्यानरको दाहिने बायाँमा अहिले पोहोरको सालमा उचाएको थियो, अहिले डेकोरेसन गरिदिनु, हामी जमाना बदली भयो, फोटो खिच्छौँ, टिकटक गर्छौँ भनेर दिदीबहिनीहरूको कम्प्लेन आएको थियो र हामीले पनि डेकोरेसन गरिदिएको छौँ। जस्तै यो पालि चाहिँ फेरि दिदीबहिनी र हाम्रो अहिले महिलाको 50% कानुन लाग्ने भयो र महिलाको सबै खाने चिज, उस गर्ने चिज पनि अलग राखेको छौँ, पुरुषको अलग राखिदिएको थियो। पोहोरको हाम्रो समीक्षा मिटिङको पोइन्टहरू। र पोहोरको समीक्षाको पोइन्टहरू हामीले सबै कभर गरेको जस्तो लाग्छ। र आउने यो आजको यो हाम्रो राइजिङ डेको समीक्षा चाहिँ 30 गते बुधबार, यानि कि तदनुसार अक्टोबरको 16 तारिक बिहान 11 बजे यसै ठाउँमा यो यस राइजिङ डेको समीक्षाको लागि आइदिनु हुन पनि म यहाँबाट सबैलाई आह्वान गर्न चाहन्छु। र यो राइजिङ डे छिटो गरौँ भनेर हामीले बिहानैदेखि चलेको, चल्दा चल्दा पनि यसो अलिकति ढिलो त होइन, हामी यो समितिले त छिटै गर्नु भनेर हामी त 8 बजे नै, 8:30 नै तयारी थियौँ, तर हाम्रो अलिकति निम्तेरीहरू ढिलो भएको कारणले गर्दाखेरि यो टाइम ढिलो हुनुभएको पनि म जानकारी गराउन चाहन्छु। र यसै ढिलो भएको कारणले गर्दा आजको यस सभामा पनि हामीले कसैलाई कोही पोइन्ट राख्नु, आफ्नो मन्तव्य राख्नु हामीले दिएका छैनौँ। मञ्चमा अतिथिको आसन गर्नुहुने सबैमा म माफी चाहन्छु। कसैलाई पनि हामीले राख्नु दिएको छैनौँ, किन यो अब पार्टी होइन, संस्था होइन, यहाँ भरे पार्टीको कुरा हुन्छ, के हुन्छ भनेर हामीले मन्तव्य राख्नु दिएको छैनौँ, मनको उस भएर। र अलिकति यो एउटा कुरो मैले जाँदा भन्न चाहेँ, जति पनि यो एउटा हाम्रो यो झन्डा लागेको छ, झन्डाको पोहोर र तलको बेस हाम्रो 9415 559 हवलदार बिन्द्र कुमार राईज्यूले हाम्रो छेगार गोर्खालाई प्रेजेन्टेसन दिनुभएको छ। र साथमा हामीले वृद्धलाई सचेतन दिन्थ्यौँ हामीले लौरो त, तर पोहोर अलिकति त्यहाँ उस कुरा भयो कि लौरो पहाडमा त लौरो टेकेर हिँड्छ, यहाँ लौरो टेक्नु जरुरी छैन भनेर हामीले वृद्धहरूलाई ढाका टोपीले सम्मान गर्ने कार्यक्रम गरेका थियौँ। र ढाका टोपी पनि हाम्रो हवलदार बिन्द्र कुमार राईले पाँचवटा यहाँ हाम्रो छेगार गोर्खाको राइजिङ डेमा सहयोग गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा म यो अलिकति ज्यादा भइगयो, अब ज्यादा लेक्चर हुन्छ भनेर नै हाम्रो मान्छेहरू आउँदैन। यो डिगे साहबको, उत्रे साहबको लेक्चर सुन्नु मात्रै भन्छ, र अनि गर्दा गर्दै अलिकति गर्दा धेरै गइगयो। र अन्तमा म यो भन्न चाहन्छु, जति पनि हाम्रो राइजिङ डे अहिले मानेर ल्याएको छौँ, यसरी नै हामीले आउँदो साल पनि मनाऔँ भन्नु सबैलाई म आग्रह गर्न चाहन्छु। अझै यसको जग्गा ठाउँ चेन्ज गर्न चाहन्छ भने ठाउँ चेन्ज गरौँ। जहाँ एउटा जग्गा चेन्ज गर्ने एउटा हामीले धरानलाई एउटा सुन्दरी नगर धरानको एउटा यो चाहिँ हामीले धेरै मान्छे आँट्छ भनेर, भरे दिदीबहिनीहरू धेरै हुन्छ, किनभने पोहोर अलिकति यहाँ डान्सले गर्दाखेरि जग्गा अलिक कम्ती चाहियो र यो पालि डान्सको लागि यो हाम्रो याक्थुङ चुम्लुङमा हाम्रो याक्थुङ चुम्लुङकै जिल्ला अध्यक्ष हाम्रो वरिष्ठ अतिथि श्री मोहन कुमार हुक्पा चम्बाङले रिक्वेस्ट गरिकन मागेर अलिक ठुलो ल्याएको छु। तर अब ठुलो ल्याएको कारणले गर्दाखेरि आज चाहिँ दिदीबहिनीहरूको खुलेआम यहाँ राम्रोसँग डान्स हुन्छ भन्ने मैले आशा गरेको छु। र हामीले यो धरान सुन्दरी नगरलाई भ्यू बनाएर बस्ने ठाउँ पनि हामीले देखेको थियौँ, त्यो पनि हामीले सेकेन्ड टाइममा चोइस गरेको थियौँ। त आगुम भयो भने हामी त्यहाँ पनि जान सक्छौँ। यो हो हाम्रै वरिष्ठ हाम्रो मोहन कुमार हुक्पा चम्बाङहरूकै माथि रिसोर्ट छ। रिसोर्टमा बसी खाने छाता छ, उस छ, सबै छ। त्यहाँ यति धरानलाई भ्यू बनाएर बसेको छ। पल्टनमा कसैले ओपीको काम गर्न सकेन भने त्यहाँ बसेर ओपीको काम पनि गर्नु पनि काम पनि आउँछ। र आगुम चाहिँ सायद भयो भने मान्छेहरूले त्यो चम्बाङ रिसोर्टलाई पनि हेरिराख्नु होला। हामी पहिला मिटिङमा सल्लाह गर्छौँ, यहाँ हुने कि त्यहाँ हुने कि कहाँ हुने सल्लाह गरेर गरौँला भन्दै आजको म यो छेगार गोर्खाको 62औँ राइजिङ डेको अलिकति इतिहास सुनाएको थिएँ, सुनाउनु गएको थिएँ। यसमा म अब मेरो सानो मन्तव्यलाई यहीँ बन्द गर्न चाहन्छु। सेवारो, जय गोरखा, ज्वजलपा, फ्याफुल्ला।
र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा आदरणीय मैले मान्नुपर्ने उपस्थित हुनुभएका 611 गोर्खा राइफल्सको 62औँ जन्मदिवसमा मलाई एउटा विशिष्ट अतिथिको स्थान दिनुभएकोमा तपाईहरूलाई, यस आयोजकलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तथापि म पनि एउटा एक्स हो ब्रिटिस आर्मीको, म 7 जिआरको हो र हाम्रो पल्टन जन्मेको पनि 123 वर्षको दौडनमा अहिले लागिराखेको छ र 123 वर्षको दौडनमा म एउटा भुपु भएर 611 जिआरले मलाई विशिष्ट अतिथिको स्थान दिनुभएको छ र त्यसमा सिङ्गो हाम्रो 7 जिआर रेजिमेन्टको तर्फबाट र किराँत याक्थुङ चुम्लुङ जिल्लाको तर्फबाट हाम्रो हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तथापि आज लाउरे जीवन भनेको 18 वर्षको उमेरदेखि खुकुरीको धारमाथि आफ्नो ज्यानलाई बेचेर कबोलेर एउटा जागिर गरेर एउटा रिटायर भएर हामी यसरी जम्मा हुनु नै ठुलो हाम्रो एउटा भाग्य सोच्नुपर्छ। तथापि हामीलाई पनि त मनोरञ्जन गर्ने, आफ्नो परिवारसँग बस्ने टाइम थियो होला। 16-17 वर्षको उमेरमा बिहा गरेर गइन्छ, आफ्नो फ्यामिलीहरूलाई छोडेर गइन्छ। अनि सरकारले जब हाम्रो एज र उमेर गएपछि हामीलाई खेदाउँछ, अब हामी आउनै पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो राइजिङ डेहरू, बर्थडेहरू हामीले मान्दाखेरि हामी खुसी मान्नुपर्छ। हामी फ्यामिली परिवार पल्टनमा बसिएर यहाँ अन्तिम आफ्नो देशमा फर्केर यहाँ आएर यसरी भेटघाट हुनु नै ठुलो एउटा हाम्रो भाग्य हो। र म धेरै कुरा भन्नु चाहन्न। तपाईँहरूले यहाँ किराँत याक्थुङ चुम्लुङको भुवानमा तपाईँहरूले सम्झेर 611 जिआरले यहाँ 62औं जन्मदिवसको यहाँ सो गरेर तपाईँहरूले यहाँ चलाइदिनु भयो, आइदिनु भयो र त्यस कारणले तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो 62औं पार गर्नुभएकोमा मैले हाम्रो 7 जिआर रेजिमेन्ट या किराँत याक्थुङ चुम्लुङको जिल्लाको तर्फबाट धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्न टुङ्गाउँदैछु। जय 611 गोर्खा राइफल्स। धन्यवाद। सेवारो, नमस्कार, नमस्कार।
र सबै उपस्थित छेगोराका फुपू क्षणमा तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो छेगोरा गोर्खाको फुपूहरू र अझै पनि प्रगति र उन्नतिमा अग्रसर भएर अगाडि बढौँ भन्ने चाहन्छु। र यो मनाउनुको अर्थ के भने हामी छेगेरा गोर्खा भनेको उहाँले पूर्व वक्ताले यसको कहानी इतिहास भनिसक्नुभयो, म धेरै कुरा गर्न चाहदिनँ। र आगामी दिनहरू पनि हाम्रो छेगेरा गोर्खाको यस्तो यो पुनर्मिलन भनौँ न, जन्मोत्सव मनाउने गरौँ, ताकि हाम्रो एउटा विगतको सम्झनालाई अगाडि सामने राखे जस्तो, देखे जस्तो, बोले जस्तो लागोस् भन्दै आगामी हाम्रो चाडहरू भन्दिनँ, सबै चाडहरूमा के अरे मनाउने हो। के अरे त्यसो बादमा हाम्रो यसरी नै यसलाई जब संयोजकहरूले, अध्यक्षज्यूहरूले, सचिवज्यूहरूले यसलाई निरन्तर दिइजानोस् भन्ने त्यो कामना गर्दै मेरो छोटो वक्तव्य यही नै खतम गर्छु। जय गोर्खा।
अनि यहाँका सबै अब एकमुष्टमा चाहिँ सबैलाई नमस्कार, जय गोरख। अनि फ्याफुल्ला, सेवा सेवारो।
जय मसीह पनि यहाँ म भन्न चाहन्छु, छ्याछालो झोरले पनि भन्न चाहन्छु। अनि सबैलाई म एकमुष्ट नमस्कार। आज हामी यहाँ जम्मा भएको त हजुरलाई सबै जानकारी थाहा हुँदैछ। अनि हाम्रो दुःखको कुरो हिजो 94 07849 हलस्टा सकिनुभयो। उहाँ अब म हिजो मलामी गएको थिएँ। अनि उहाँको यहाँ घर यहाँ के अरे यो चतरामा थियो। अनि त्यहाँ अरू यहाँ साहबहरूलाई मैले भनेको, साहबहरूले अब यहाँ एटिएम बन्दोबस्तले गर्दा जानु भ्याएन, त्यस्तो हुन्छ। हेर्नुहोस्, हिजोको दिनमा हामीले अब पुरिराख्यौँ। अब उहाँ अलिक भ्याएको भए त हिजो अस्ति अब लाइफ सर्टिफिकेट जम्मा गर्दा आउनु भएको थियो, हामी भेटघाट भएको थियौँ कति। अब यस्तो हुँदो रहेछ। र धेरै कुरा के गर्दा जुन जति पनि यहाँ हाम्रो सुबेदार मेजर सामकर्ण साहबदेखि लिएर यहाँ हाम्रो के अरे हाम्रो सुबेदार टिके साहबले सबै बताइसक्नुभयो। कुरा एउटै हो, आखिरी कुरा एउटै हो। त पहिला हामीले अहिले सुरु गरेको हामीले 14-15 वर्ष लाग्यो। अनि त्यो आखिरी अलिअलि पैसाको कुरो आउँछ, त्यो पैसाको कुरो अब के गरिराख्ने, तपाईँहरूले अब आगो पनि जोडले नै मनाउनुपर्छ, यसरी जम्मा हुनुपर्छ। र म एउटा सानो केही कुरो भन्न चाहन्छु, एउटा सानो केही भन्न चाहन्छु। बर्खा लाग्यो पानी पर्यो खरको चाँदो चुहुँदो रहेछ, बर्खा लाग्यो पानी पर्यो खरको छानो चुहुँदो रहेछ, हजारौँ व्यथा सहेर पनि नमरे बाँचे भेटिँदो रहेछ, हजारौँ पीर व्यथा सहेर पनि नमरे बाँचे भेटिँदो रहेछ। र हामी म यति भन्दै अरू आगोतिर पनि फेरि आगो सबै यसरी नै जम्का हौँ। पहिला हामीले ठुलो भाँडामा भात खाएको थियौँ, आज पनि ठुलो भाँडामै हामी खानुपर्छ। अब के गर्ने, यस्तै छ। अब सानो भाँडा खाँदा खाँदा आज जम्मा हौँ। र म यहाँ सबै हाम्रो सुबेदार मेजर साहबहरू, यहाँ प्रमुख अतिथि साहबहरू अनि विशिष्ट अतिथिहरू सबैलाई मेरो अनि म्यामहरूलाई पनि मेरो नमस्कार। अनि पहिला मेरो प्यारो बहिनी, हामी तिनजना भएर हामीले यहाँ इटहरीमा तिनजना बसेर मात्रै हामीले मिटिङ गरेको। यो हाम्रो जन्मदिवसको लागि यो छ्यारा गोर्खाको यहाँ बहिनीले खट्नु भएको थियो। अनि हाम्रो हलस्ताहरू आउनु भएको थियो। अनि यहाँ सबै साहबहरूले भन्नुभयो कि यो हाम्रो सम्भवै छैन छ्यारा गोर्खाको जम्मा हुने, खोइ हुँदो रहेछ त, अनि खोइ हुँदो रहेछ त खोइ जम्मा। अनि यसरी म गएँ, घर घर गएँ पहिला, सबै धरानले पनि डुलियो र पनि हाम्रो पहिला अब म केही गर्न सकिनँ। पल्टनमा चिन्ने भनेको मलाई सेकेन्ड पारा एउटा ड्युटी मलाई चिन्थ्यो, राइफलले चिन्थ्यो होइन, के गैँती मेजरले चिन्थ्यो, तर अहिले मलाई सबैले चिन्नु हुँदैछ है। अरू म केही भन्दिनँ, म सेकेन्ड पारा ड्युटी निकाल्ने मेरो नम्बर यहाँ कहाँ छ? उहाँ मभन्दा जुनियर हो, उहाँ सुबेदार मेजर सुबेदार साहब भएर आउनुभयो, उहाँले ड्युटी निकाल्यो, तर मलाई दुःख छैन, उहाँले दुःख गर्यो होइन, अब उहाँले गर्यो, सुबेदार साहबहरू भएर आउनुभयो। अनि यहाँ धेरै साथीहरूको यहाँ कम्प्लेन आएको हुन्छ कि कुन कुन साहबहरू आएको थियो भन्छ, उहाँ पल्टनमा जेसै गरोस् न, उनले त्यसै गर्यो। यहाँ चाहिँ त्यो गर्ने होइन। अब हामी एक मुष्ट भएर काम गर्नुपर्छ अनि सबै जम्मा हुनुपर्छ। अरू के भन्छ भने त्यो आयो भने त म त आउँदिनँ भन्ने पनि छ यहाँ साथीहरू धेरैजना छ। मैले त पर एसबिआई ब्याङ्कमा हेरेको लाइन लागेको छ छयारा गोर्खाको साथीहरू। अब के भन्नु त्यो, अब यहाँ आउँदैन, 1500 पैसा अब यहाँ धरानको एसबिआई ब्याङ्कमा पनि अब जम्मै होला। ल म धेरै कुरा राखिनँ, यति नै। सबै हाम्रो छयारा गोर्खालाई जय गोर्खा, छयारा गोर्खा, छयारा गोर्खा कि होइन, छयारा गोर्खा कि होइन, छयारा गोर्खा कि होइन, जय गोर्खा।
तालीले तपाईहरुले स्वागत गरिदिनु होला। धन्यवाद। अबको यसै क्रममा सम्मानित हुनुहुने हाम्रो अर्को साहब हुनुहुन्छ 94 0, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो वरिष्ठ अतिथि, आजको विशिष्ट अतिथि मोहन हुप्पा चोम्बाङज्यू। उहाँलाई पनि टोपी ओढाएर सम्मान गरिदिनुको लागि म हाम्रो संयोजक अध्यक्ष सल्लाहकारज्यूलाई अनुरोध गर्दछु। अनि आज सम्मान ग्रहण गरिदिनुको लागि म 94 0 81 61, उहाँ अहिले बाहिर जानुभयो जस्तो छ। ठिक छ, उहाँलाई हामीले अहिले अर्को चरणमा राख्नेछौँ र अर्को सम्मान ग्रहण गर्नुहुने 94 10 605 10 605 हवलदार देवी बहादुर राई, दुईजना हाम्रो सम्मानित अतिथिहरू बाहिर हुनुहुँदो रहेछ। अहिले उहाँहरू उपस्थित भइसक्नुभयो। पहिलो नम्बरमा 94 081 61। ताली तपाईहरूले लाउनु चाहिँ नभुल्नु होला। र 94 10 605 उहाँलाई पनि टोपी लगाएर सम्मान गरिदिनु होला। अनि अन्तिममा 94 13 210 नायक सुब्दार राजबहादुर राई साहबज्यू पनि अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सम्मानित हुनुहुने सम्पूर्णप्रति बहुत बहुत धन्यवाद। अब हामी एकजना आजको हाम्रो विशिष्ट अतिथि 94 19 777 हवलदार श्रीकुमार राई स्वर्गीयको धर्मपत्नी अञ्जना राईज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गर्नुको लागि अगाडि आइदिन अनुरोध गर्दछु। हाम्रो संयोजक साहब, अध्यक्ष साहब, सल्लाहकार साहबहरूलाई उहाँलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। ताली। उहाँ हाम्रो वीर नारी हुनुहुन्छ। बहुत बहुत धन्यवाद। सम्मान ग्रहण गरिदिनु हुने सम्पूर्ण सम्मानित अतिथिज्यूहरूलाई सोही स्थानमा स्थान ग्रहणको लागि अनुरोध गर्दछु। कोष अध्यक्ष हाम्रो 94 18 190 सुबेदार मेजर राम प्रसाद राईज्यूलाई मञ्चमा उपस्थितिको लागि, रामकाजी राईज्यूलाई म यहाँ उपस्थितिको लागि अनुरोध गर्दछु। रामकाजी साहब आइसक्नु भएको छ। अब हाम्रो प्रोग्राम अगाडि बढ्छ। हाम्रो संयोजक साहबले हाम्रो 94 25 582 र उहाँको धर्मपत्नीलाई खदाले स्वागत गरिदिनुको लागि, सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। यो हस्तान्तरण कार्यक्रममा पनि तपाईहरूले तालीको कन्जुसाइ नगरिदिनु होला। हामीलाई सहयोग गर्नुहुने अरू साहबहरू पनि तम तयारी अवस्थामा पछाडि हुनुहुन्छ, मैले देखिरहेको छु। 94 25 582 र उहाँको धर्मपत्नीप्रति हामी एकदमै कृतज्ञ आभार प्रकट गर्दै यो हस्तान्तरण कार्यक्रम यहाँनिर हुन गइरहेको र यो हस्तान्तरण भएको छ। तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। बहुत बहुत धन्यवाद र उहाँहरूको उत्तरोत्तर प्रगति र अगाडि उन्नति र यो संस्थामा पनि आएर सधैँ यसै गरी जागरुकताको लागि पनि हामी विनम्र अनुरोध गर्छौँ। धन्यवाद। श्रेष्ठ साहबले पनि हामीलाई 5000 रुपियाँ उहाँको तर्फबाट सहयोग राशि हस्तान्तरण गर्ने भएको हुँदा म उहाँलाई सविनम्र मञ्चको अगाडि हिस्सामा बोलाउन चाहन्छु।
अस्ति यहीँ आएको थियो, गएको थिएँ, ब्लड क्यान्सर थियो।
यो रकम लिनको लागि हाम्रो कोषाध्यक्ष सुब्दार मेजर रामकाजी राई साहबलाई फोटो भइरहेको पनि एकदमै देख्न सकिन्छ। हाम्रो संयोजक साहबले सम्मान गर्नुहुँदैछ। बहुत बहुत धन्यवाद। र अब यसै क्रममा 94 20 919 सुबेदार टङ्क प्रधानज्यूको तर्फबाट पनि हामीलाई 5500 रुपियाँ सहयोग राशि उहाँले हस्तान्तरण गर्ने निधो गर्नुभएको हुँदा उहाँलाई मञ्चको अघिल्लो पङ्क्तिमा म उहाँलाई बोलाउन चाहन्छु। यो हस्तान्तरण कार्यक्रम पनि भइरहेको छ। ताली तपाईहरूले बजाइदिनुको लागि मैले पुनः फेरि अनुरोध गरेँ। बहुत बहुत धन्यवाद टङ्क साहब। र अब यसै सिलसिलामा अर्को एकजना हाम्रो साहब 94 18 429 सुबेदार सीताराम श्रेष्ठ साहब, उहाँले पनि 5000 रुपियाँ हाम्रो यो समितिमा हस्तान्तरण गर्ने निधो गर्नुभएको हुँदा उहाँलाई पनि मञ्चको अघिल्लो तर्फ आएर हाम्रो कोष अध्यक्षज्यूलाई हस्तान्तरण पनि गरिसक्नुभयो। तालीले स्वागत गरौँ। बहुत बहुत धन्यवाद। यहाँ आएर हाम्रो सम्पूर्ण सम्मान कार्यक्रम र सहयोग राशि हस्तान्तरण गर्ने कार्यक्रम सकिएको छ। अब तपाईहरूलाई हाम्रो 6-11 गोर्खाको विशेष समरगानको लागि तयार हुनुको लागि पनि म अगाडिको सबै साथीहरूलाई पनि यहाँ बोलाउँछु। कृपया पछाडिपट्टिको हाम्रो साथीहरू सबै यहाँ भेला भइदिनु होला। अब म हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र हामी सबैलाई समर गान गाएर 6-11 गोर्खाको सम्मानको लागि म तपाईहरूलाई यथास्थानमा उभिदिनको लागि अनुरोध गर्दछु। तयारी पछाडिको सबैजना चाहिँ उभिएर एक साथमा। अब म सबैभन्दा पहिले 1 2 3 भन्छु, हामीले गाउनु थाल्ने। अन्तिममा म 3 पल्ट 6-11 गोर्खाको जय पुकार्नेछु र हो कि होइन भन्नेछु। त्यो बेला तपाईँहरूले एक स्वरमा साथ दिनुहोला। समरगानको लागि 1 2 3। आओ भयो मिलीजुली भिडौँ समर क्षेत्रमा, किराँती वीर वंशको कीर्ति बढाउँ विश्वमा। आओ भयो, आओ भयो मिलीजुली भिडौँ समर क्षेत्रमा, किराँती वीर वंशको कीर्ति बढाउँ विश्वमा। आओ भयो। 1963 को पहिलो अक्टोबरमा, पहिलो अक्टोबरमा 6-11को जन्म भयो देहरादुन छाउनीमा, देहरादुन छाउनीमा। झन्डा हाम्रो फहरिरहोस् उच्च शृङ्ग तुङ्गमा, 6-11को कार्यकुशल चम्किरहोस् विश्वमा, 6-11को कार्यकुशल चम्किरहोस् विश्वमा। आओ भयो, आओ भयो मिलीजुली भिडौँ समर क्षेत्रमा, किराँती वीर वंशको कीर्ति बढाउँ विश्वमा। आओ भयो। 6-11को नाम ठुलो गर्ने हाम्रो काम हो, गर्ने हाम्रो काम हो। साहस बढाई कर्म गर्ने वीर हाम्रो नाम हो, वीर हाम्रो नाम हो। पूर्व पश्चिम उत्तर दक्षिण सर्व अग्रिम क्षेत्रमा 6-11को झन्डाले अमर बनाऊ विश्वमा, 6-11को झन्डाले अमर बनाऊ विश्वमा। आओ भयो, आओ भयो मिलीजुली भिडौँ समर क्षेत्रमा, किराँती वीर वंशको कीर्ति बढाउँ विश्वमा। आओ भयो। पहिलो महायुद्धमा, दोस्रो महायुद्धमा, दोस्रो महायुद्धमा नाम कमाए किराँतीले भए भएको युद्धमा, भए भएको युद्धमा। नाम राखौँ पुर्खाको खुकुरीको धारले, खुकुरीको नाम सुन्दा शत्रु भाग्छ।
आऊ भयो। जय महाकाली! छेगारो गोर्खा कि? छेगारो गोर्खाको? छेगारो गोर्खाको? छेगारो गोर्खा हो कि होइन? हो कि होइन? हो कि होइन? हुनैपर्छ। धन्यवाद। आयो गोर्खाली! केक काट्ने कार्यक्रमलाई यो जेबमा छ। अलिकति प्राविधिक कारणले गर्दा हाम्रो तपाईंहरूले क्यामेरा एकदमै फोकस गर्ने मौका मिलेको छ। ताली! छेगारो गोर्खाको 62औँ जन्म जयन्तीको केक हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रो महिला वीर नारी पनि अगाडि आएर यो केक काट्नुमा खुकुरीमा हात लगाइदिनुको लागि म अनुरोध गर्दछु। तालीको किन कमी भयो? यो त हाम्रो त सबै आजको त खुसीको कुरा हो त हौ। हाम्रो 15864 दाइले धेरै फोन गर्नुभएको थियो मलाई, अनि अलिक दुखी हुनुभयो जस्तो छ। बहुत बहुत धन्यवाद। अब हाम्रो तपाईंहरूको यथास्थानमा नै केक वितरण गरिनेछ। तपाईंहरू फोटोसुटबाट म अब